उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संघीय संसदको बजेट अधिवेशन सुरु, पहिलो बैठकमै नेपाली कांग्रेसको अवरोध। गृहमन्त्री लामिछाने सहकारी घोटालामा सहभागी रहेका प्रमाण रहेको कांग्रेसको दावी, कांग्रेसले दोहोरो चरित्र देखाएको एमालेको आरोप।
सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ, कतिवटा प्रमाणहरू पेश गरौँ।
यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस् भन्न जाने नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन।
अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाउने 3 जना पक्राउ। 98 लाख रुपियाँसहित काठमाडौँमा पक्राउ परेका व्यक्ति सुन तस्करीमा समेत संलग्न।
भारतले प्याज निर्यात खुलाएसँगै नेपाली बजारमा भाउ बढ्यो, निर्यात करका कारण भाउ अझै बढ्ने जोखिम। भारतमा हुने कृषि राजनीतिको प्रत्यक्ष असर नेपालमा पर्ने गरेको विज्ञको भनाई।
यो चुनावको बेलामा चाहिँ खास गरेर किसानको हितमा उनीहरूले कदम चाल्छन्। त्यसको प्रत्यक्ष प्रभाव चाहिँ हाम्रो किसानलाई, हाम्रो बजारलाई, हाम्रो उपभोक्तालाई परेको देखिन्छ।
भारतको दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जुन 1 तारिकसम्मका लागि रिहा गर्न सर्वोच्च अदालतको आदेश, चुनावी प्रचार प्रसारमा सहभागी हुन पाउने।
र रारा कप कबड्डीको उपाधि सुर्खेतले जित्यो। आइपिएल क्रिकेटमा आज चेन्नई र गुजरात खेल्दै।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रवृत्तिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भीम मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। संघीय संसदको बर्खे अर्थात् बजेट अधिवेशन सुरु भएको छ। सभामुख देवराज घिमिरेले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाएसँगै बजेट अधिवेशन सुरु भएको हो। सरकारले जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि जेठ 1 गते संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सरकारले निर्णय गरिसकेको छ। तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अवरोध गरेपछि बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठक नै चल्न सकेन। कांग्रेसले सहकारी घोटाला प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहे नरहेको बारेमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ। हिउँदे अधिवेशनमा पनि कांग्रेसले संसदीय छानबिन समिति गठनको माग गरेको थियो, तर सत्तापक्षीय दलहरू समिति गठनमा सहमत भएका छैनन्। आज प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतका विपक्षी दलका सांसदले विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले कांग्रेस सांसद गगन थापालाई बोल्न समय दिनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस महामन्त्री थापाले सहकारी ठगीमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिने पर्याप्त प्रमाण भएकोले छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो।
गृहमन्त्रीमाथि कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय।
सरकारले नै न्यु खोजेकाले छानबिन समिति नबन्दासम्म संसद चल्न नसक्ने कांग्रेस महामन्त्री थापाले बताउनुभयो। थापाले बोलिसकेपछि सभामुख देवराज घिमिरेले संसदको कार्यवाही अगाडि बढाउन खोज्नु भएको थियो। त्यसपछि कांग्रेस सांसदले बेल घेराउ गरेर नाराबाजी गरेपछि सभामुख घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो। 15 मिनटपछि बस्ने भनेको बैठक केही बेर अघि मात्र सुरु भएको थियो, तर फेरि पनि कांग्रेसका सांसदहरूले विरोध गरेपछि सभामुख घिमिरेले आजको लागि संसद बैठक स्थगित गर्नुभएको छ। यसैबीच सत्तारूढ प्रमुख दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। एमाले संसदीय दलको आजको बैठकमा अध्यक्ष ओलीले 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गरेको काङ्ग्रेसले आफूले भनेको नमानेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण ढंगले राजनीति गरिरहेको आरोप लगाउनुभयो।
हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। राजीनामा अहिले मागेका छैन। समिति बनिसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस् भन्न जाने नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन।
यसैबीच प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको दोस्रो बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। सभाको पहिलो बैठकमा वर्ष अधिवेशन आरम्भ भएका अवसरमा दलीय आधारमा सांसदहरूले बोल्ने क्रम सकिएपछि प्रतिपक्षले विरोध गर्ने चेतावनी दिएपछि अध्यक्ष नारायण दाहालले 15 मिनटका लागि बैठक स्थगन गर्नुभएको थियो। दोस्रो बैठक आरम्भ हुनासाथ काङ्ग्रेसका सांसदहरूले अवरोध गरेपछि अध्यक्ष दाहालले यही जेठ 1 गते मंगलबार बेलुका 5:30 बजेसम्मका लागि बैठक स्थगन गर्नुभएको हो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा आज न्यायाधीश हरिप्रसाद फुयालको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले यस विषयमा आउँदो जेठ 9 गते बुधबार सुनवाईको मिति तोक्दै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्रीमा नियुक्त हिक्मत कुमार कार्कीको नियुक्ति बदर गर्न र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल गर्न दिन अन्तरिम आदेश माग गर्दै हिजो रिट दायर गर्नुभएको थियो। नेकपा एमालेका कोशी प्रदेश सभा संसदीय दलका नेता हिक्मत कुमार कार्की हिजै प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यसैबीच कोशीका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको पाँचौं तथा बर्खे अधिवेशन वैशाख 31 गते बिहान 11 बजेका लागि आह्वान गर्नुभएको छ। यस्तै बागमती प्रदेशसभाको बर्खे अधिवेशन यही वैशाख 31 गते दिउँसो 1 बजेका लागि आह्वान भएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेश मन्त्री परिषदको निर्णय र सिफारिस अनुसार प्रदेशसभाको बर्खे अधिवेशन आह्वान गर्नुभएको हो।
सरकारले अपनाएका उपायहरू जातमा आधारित विभेदलाई सम्बोधन गर्न अपर्याप्त र अपूर्ण भएको एम्नेस्टी इन्टरनेसनलको प्रतिवेदनले देखाएको छ। आज काठमाडौँमा प्रतिवेदन सार्वजनिक गर्दै एम्नेस्टी इन्टरनेसनलले प्रणालीगत जातमा आधारित विभेदबाट विशेष गरी दलित महिला तथा बालबालिकाहरूलाई राज्यले संरक्षण गर्न नसकेको बताएको हो। दलितहरूलाई संरक्षण प्रदान गर्नका लागि नेपालमा कमजोर साबित भएको र प्रहरी लगायत अन्य संयन्त्रमा अविश्वास रहेको पाइएको प्रतिवेदनले जनाएको छ। एम्नेस्टी इन्टरनेसनलका अध्यक्ष विपिन बुढाथोकीले 7 दशकमा 7 संविधान बनाएको भए पनि 2072 सालको संविधान बनेपछि दलित महिला तथा बालबालिकाहरूले भोग्नु परेको समस्यामा आधारित भएर प्रतिवेदन सार्वजनिक गरिएको बताउनुभयो।
अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकका टासी शेर्पा, निम्बुटी शेर्पा र निमा शेर्पा रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज सार्वजनिक गरेको हो। यो समूहले 10 जना युवाहरूलाई अमेरिका पठाउने भन्दै 5.5 करोड रुपियाँ लिएर केन्या पुर्याएर बन्धक बनाएको खुलेको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले बताउनुभयो। उनीहरूले अमेरिका जान इच्छुकसँग सुरुमा 5 लाख रुपियाँ लिएका थिए। त्यसपछि टिकट, डलर सटही लगायतका शीर्षक देखाउँदै रकम लिएको पाइएको छ। प्रति व्यक्ति 50 लाख रुपियाँसम्म असुलेपछि 10 जनालाई केन्या पठाएर बन्धक बनाएको खुलेको एसएसपी भट्टराईले बताउनुभयो। एजेन्टले केन्यामा कोठा सार्दै 3 महिना राखेपछि बल्ल राहदानी फिर्ता दिएका र घरबाट रकम मगाएर फर्किएको पीडितहरूले बताएका छन्। यो गिरोहले अझै झन्डै 15 जना नेपालीहरूलाई केन्यामा बन्धक बनाएको खुलेको एसएसपी भट्टराईले बताउनुभयो।
यसैबीच स्रोत नखुलेको 98 लाख रुपैयाँसहित बिहान काठमाडौँबाट पक्राउ परेका दुईजना मध्ये एकजना यसअघि सुन तस्करीमा संलग्न भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहान रूपन्देहीको सियारी गाउँपालिका 7 का समीर सुनार र मिलन विकलाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये मिलन विक यसअघि 2080 सालको असोज 10 गतेमा दोलखामा 11.5 किलो अवैध सुन पैठारी तथा संलग्नमा पक्राउ पुर्जी जारी भई फरार भएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा भारतमा हुने कृषि राजनीतिको प्रत्यक्ष असर नेपालमा पर्ने गरेको सम्बन्धी जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सङ्घीय संसदको बजेट अधिवेशन सुरु, पहिलो बैठकमै नेपाली काङ्ग्रेसको अवरोध, गृहमन्त्री लामिछाने सहकारी घोटालामा सहभागी रहेका प्रमाण रहेको काङ्ग्रेसको दावी, काङ्ग्रेसले दोहोरो चरित्र देखाएको एमालेको आरोप, अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाउने 3 जना पक्राउ लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महामारी रोकथाम र नियन्त्रण गर्नका लागि महामारी तयारी र प्रतिकार्य कोष परियोजना सुरु गरेको छ। परियोजना अन्तर्गत विभिन्न रोगको सतर्कता र प्रारम्भिक चेतावनी, जनशक्ति उत्पादन, प्रयोगशाला विस्तार र सुधार लगायत क्षेत्रमा खर्च गरिने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। 1 करोड 88 लाख अमेरिकी डलरमा सुरु भएको परियोजना 3 वर्षसम्म सञ्चालन हुनेछ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले बर्ड फ्लू संक्रमण एक मानिसबाट अर्को मानिसमा सर्ने कुनै सम्भावना नदेखिएको बताएको छ। संयुक्त राष्ट्रसङ्घीय निकाय WHOले विज्ञप्ति निकालेर H5N1 avian influenza भाइरसमा मानिसबाट मानिसमा सर्ने गरी अहिलेसम्म परिवर्तनको कुनै सङ्केत नरहेको जनाएको हो। सन् 2021 यता 28 जनामा बर्ड फ्लू संक्रमण देखिएकोमा कतै पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस सरेको पुष्टि नभएको विज्ञप्तिमा उल्लेख छ। मासु र अन्डा राम्रोसँग पकाएर तथा दुध राम्रोसँग तताएर खाँदा संक्रमणको खतरा नहुने पनि WHOले जनाएको छ। नेपालमा पनि 2076 सालमा बर्ड फ्लू संक्रमणबाट एकजनाको ज्यान गएको थियो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भारतले प्याजको निर्यात खुल्ला गरेसँगै नेपालमा प्याजको भाउ बढेको छ। एक हप्ता अघि भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाइरहेको बेलामा कालीमाटी फलफूल तथा तरकारी बजारमा भारतीय सुकेको प्याजको औसत मूल्य किलोको 60 रुपियाँ थियो, तर निर्यात खुलेको एक हप्तामै 17% बढेर किलोको औसतमा 73 रुपियाँ पुगेको छ। सामान्यतया भारतले निर्यात रोक्दा नेपालमा भाउ बढ्ने गरेको थियो, तर यसपटक भने प्रतिबन्ध हटाएर निर्यात खुल्ला गर्दा पनि भाउ बढेको छ। किन त?
नेपाल सहित दक्षिण एसियाली देशका नागरिकको खानामा प्याज दैनिक जसो प्रयोग हुने गर्छ। विश्वमा प्याज धेरै उत्पादन गर्ने देशहरूमा भारत पनि पर्छ।
भारतकै पनि सबैभन्दा बढी प्याज उत्पादन महाराष्ट्र प्रदेशमा हुन्छ। धेरै प्याज उत्पादन हुने गरे पनि गत सालको भदौदेखि पुससम्म भारतले नेपाल सहितका देशमा प्याज निर्यात बन्द गर्यो। भारतले प्रतिबन्ध लगाउँदा नेपालमा प्याजको मूल्य महँगो भएको थियो। प्याज निर्यात रोक्नुको कारण केही नभएर त्यहाँ हुने चुनावको प्रभाव रहेको बताउनुहुन्छ कृषि विज्ञ भैरवराज कैनी।
यो एकपटक होइन, भारतमा हरेकचोटि चाहिँ उत्पादन बढ्ने घट्ने, अनि त्यसपछि खास गरेर चुनावको बेलामा किसानहरूले हामीले बढी भाउ पाउनुपर्छ, यही हो मौका भनेर उनीहरूले पनि त्यसमा अलिकति चाहिँ जोडतोड लगाएका हुन्छन्। र उनीहरूले पनि अब किसान त भोट ब्याङ्क हुन्, त्यस कारण उनीहरूलाई चाहिँ रिझाउनुको लागि पनि यो चुनावको बेलामा चाहिँ खास गरेर किसानको हितमा उनीहरूले कदम चाल्छन्। त्यो कदम चाल्दाखेरि त्यसको सबभन्दा ठुलो प्रभाव, किनभने सुखला सिमाना छ, हाम्रो 90% प्याजको आयात पनि भारतबाटै हुन्छ, त्यो भएको हुनाले अनि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ हाम्रो किसानलाई, हाम्रो बजारलाई, हाम्रो उपभोक्तालाई परेको देखिन्छ।
निर्यातलाई रोक्दा खास गरी महाराष्ट्रका किसानले आन्दोलन गर्न थाले। अहिले भारतमा चुनाव चलिरहेको छ। किसान आन्दोलनको प्रभाव चुनावमा पर्छ भनेर भारत सरकारले शर्त सहित निर्यात खुल्ला गरेको हो। भारतले प्रतिबन्ध हटाए पनि प्याजको निर्यातमा 40% निर्यात शुल्क भने कायमै राखेको छ। नेपालमा 90% प्याजको आयात भारतबाटै हुन्छ। नेपाली बजारमा अहिले प्याजको मूल्य प्रति किलो औसत 100 रुपैयाँको हाराहारीमा पुगेको छ। निर्यात शुल्कले नेपाली बजारमा प्याजको मूल्य अझै बढ्न सक्ने अनुमान छ।
निर्यातलाई चाहिँ रोक्दाखेरि खास गरेर महाराष्ट्रका किसानहरूले चाहिँ धेरै आन्दोलन गर्न थाले। त्यो गरिसकेपछि होइन यसलाई नरोक्ने चाहिँ, त्यसमा निर्यात नरोक्ने, निर्यात फुक्का गर्ने, तर त्यो न्यूनतम तोकेको मूल्यको 40% चाहिँ निर्यात कर भनेर कर लगाउने भनेर कर लगाइदियो। त्यो गरेपछि के हुन्छ भने यसले जस्तो न्यूनतम मूल्य भनेर लगभग नेपाली रुपियाँ 73 रुपियाँ प्रति किलो उसले चाहिँ न्यूनतम मूल्य त्यहीँ तोकेको छ। त्यो 73%को चाहिँ तपाईँको 40% भन्दाखेरि करिब करिब 29 रुपियाँ जति पर्न आउँछ। त्यो जोड्दाखेरि त 100 रुपियाँ त हुइ नै पर्छ, निर्यात बिन्दुमै पर्छ। भनेपछि हामी कहाँ यहाँ आइसकेपछि त्यस थोक व्यापारीले, खुद्रा व्यापारीले सबैले नाफा खाँदाखेरि त मूल्य त पक्कै नै बढ्ने भयो। अहिले 50-60को त्यसको डबलभन्दा पनि बढी बढ्ला जस्तो लाग्छ।
नेपालमै प्याजको उत्पादन गर्न नसकिने होइन। यहाँका तराई, मध्य पहाड र उच्च पहाड सहित सबै भेगमा प्याजको उत्पादन हुन्छ। नेपालमा पनि प्याजको खेती गरेर फाइदा छ भनेर सरकारले किसानलाई उत्पादनमा सहयोग गर्नुपर्छ भन्नुहुन्छ कृषि विज्ञ भैरवराज कैनी।
दुर्भाग्य भन्नुपर्छ, नेपालमा प्याज उत्पादन गर्न सकिन्छ र फेरि हामीलाई चाहिँ भौगोलिक वरदानै भन्नुपर्छ। तिनै किसिमको हावापानी छ, गर्मी क्षेत्र पनि छ, मध्य पहाडी भाग छ, उच्च पहाडी भाग छ। त्यसरी सिजन चाहिँ मिलाएर भौगोलिक क्षेत्र अनुसार चाहिँ उत्पादन गर्न सकिने एउटा सम्भावना छ। धेरै हाम्रो चाहिँ उत्पादन धेरै समयसम्म राख्न सक्ने। अर्को फेरि चाहिँ के छ भन्नु होला, उत्पादन प्रविधि पनि एक किसिमले विकास पनि भएको हो। धेरै वर्ष पहिले, झन्डै 3 दशक अगाडि भने पनि हुन्छ, जब हामीसँग उपयुक्त जमिन छ। अहिले जुन प्याज खेती हुने जमिनमा बाँदर दौडिरहेका छन्, यो त बाँदरले खाने चिज पनि होइन। त्यस कारण प्रशस्त गर्न सकिन्छ। विदेशमा पलायन उन्मुख भएका युवाहरू जति छन् तिनीहरूलाई चाहिँ अब यहीँ बसेर यस्ता चाहिँ वस्तुहरू छन् जुनको बजार छ, जुन खेती गर्नाले फाइदा छ, तिमीहरूलाई यहीँ बस त हामी सहयोग गर्छौँ भनेर सरकारले उत्पादनमा सहयोग गर्नु पर्यो, बजारमा सहयोग गर्नु पर्यो।
भारतमा हुने कृषि राजनीति र नेपालमा पर्ने असरको एउटा उदाहरण प्याज खेतीबारेको कुराकानीमा आधारित जानकारीसँगै नेपाल दर्पणमा आर्थिक खबरकै सिलसिला। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 6 मा निर्माण भएको 3311 केबी सब स्टेसन सञ्चालनमा आएको छ। 24 एमभीए क्षमताको पावर ट्रान्सफर्मर जडित विद्युत वितरणतर्फको देवनगर सब स्टेसन सञ्चालनमा आएको हो। देवनगर सब स्टेसनबाट स्थानीय रूपमा विद्युत आपूर्तिका लागि 11 केबीका 4वटा फिडर रहेका छन्। देवनगर सब स्टेसनबाट विद्युत आपूर्ति हुन थालेपछि भरतपुरको दक्षिण पश्चिममा पर्ने क्षेत्रहरूको समस्या समाधान भई आपूर्ति पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
दक्षिण कोरियाली गाडी उत्पादक कम्पनी हुन्डाईले नेपालमा एसेम्बल प्लान्ट स्थापना गरेको छ। नेपालका लागि हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी मोटर कर्पोरेसनसँगको सहकारीमा कम्पनीले नवलपरासीमा प्लान्ट स्थापना गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज रामग्राम परासीमा रहेको प्लान्टको उद्घाटन गर्नुभयो। दक्षिण कोरिया र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्षको अवसर पारेर प्लान्ट उद्घाटन गरिएको हो। लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक अञ्जन श्रेष्ठका अनुसार प्लान्टको वार्षिक गाडी उत्पादन क्षमता 5400 थान रहेको छ।
पैसाले अप्ठ्यारो परिरहेको बेला कोसँग सापटी लिने भनेर सोचिरहनु भएको छ भने यता सुन्नुहोस्। सामाजिक सुरक्षा कोषको सापटी योजना अन्तर्गत योगदानकर्ताले विशेष सापटी लिन सक्ने व्यवस्था छ। यो सेवा कसरी लिन सकिन्छ भन्ने बारे बुझ्न सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
सामाजिक सुरक्षा कोषमा कम्तीमा 36 महिना नियमित योगदान रकम जम्मा गरेका र उमेर वा सेवाका अवधिका आधारमा अवकाश हुन कम्तीमा 2 वर्ष सेवा अवधि बाँकी रहेका योगदानकर्ताले कोषबाट विशेष सापटी सेवा लिन सक्छन्। यसका लागि अवकाश योजनामा न्यूनतम 50,000 रुपैयाँ जम्मा भएको र केवाइसी अद्यावधिक भएको हुनुपर्छ। यो सापटी अन्तर्गत योगदानकर्ताको अवकाश कोष योजनामा जम्मा भएको रकमको अधिकतम 80% सम्म सापटी लिन सकिन्छ। कोषमा 2078 असार मसान्तसम्म आबद्ध भएर योगदान रकम जम्मा गर्ने योगदानकर्ताले निवृत्त भरण योजनामा जम्मा भएको रकम पनि अवकाश योजनामा स्थानान्तरण गरी कुल रकमको 80% विशेष सापटी लिन सक्छन्।
कोषले उपलब्ध गराउने सेवा सम्बन्धी जानकारी र लिन सकिने फाइदाबारे सधैँ जानकार हुन र सबै कुरा थाहा पाउन सासुको कुरा अथवा सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
पैसाले अप्ठ्यारो परिरहेको बेला
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रुकुम पश्चिमको 8 कोट नगरपालिका 14 को भेरी नदीमा ट्र्याक्टर खस्दा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा ट्र्याक्टर चालक तथा मालिक 8 कोट 14 का विकास खड्का र हरि शर्माको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। यस्तै दुर्घटनामा घाइते भएका 3 जनाको मिसन अस्पताल चौरजहारीमा उपचार भइरहेको छ। 8 बिस्कोटबाट जाजरकोट रिम्नातर्फ गइरहेको ट्र्याक्टर आज दिउँसो भेरी नदीमा खसेको प्रहरीले जनाएको छ।
खोटाङमा रक क्लाइम्बिङ अर्थात् चट्टान आरोहण गर्ने क्रममा लडेर एकजनाको ज्यान गएको छ। साहसिक खेल भनेर चिन्ने चट्टान आरोहणका क्रममा लडेर दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 टेम्माका सुचन राईको ज्यान गएको हो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 लफ्याङमा रहेको मझुवागढी भिरबाट लडेर घाइते भएका राईको उपचार क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। नगरपालिकाले साहसिक खेल मार्फत पर्यटक भित्राउने भन्दै सुरु गरेको रक क्लाइम्बिङको परीक्षणकै क्रममा राईको ज्यान गएको हो।
चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षको 10 महिनामा 21वटा गैंडा मरेका छन्। चोरी सिकारी गर्नेले 2वटा मारेका तथा अन्य 19वटा कालगतिले मरेका हुन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार मृत भेटिएका गैंडामध्ये 7वटा भाले, 7वटा पोथी र पहिचान नभएका 7वटा रहेका छन्। गैंडा दलदलमा फसेर आपसमा जुधेर बुढो भएर बाघको आक्रमणबाट, चोरी सिकारी गर्नेबाट, मानवीय गतिविधि र करेन्ट लागेर मर्ने गरेका छन्। संख्या बढेपछि वासस्थानका कारण गैंडा मर्ने क्रम बढेको उहाँले बताउनुभयो।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्की कैलालीका जलाधार व्यवस्थापन अधिकृत प्रभात पाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। तटबन्ध निर्माण कार्यको पहिलो रनिङ बिल भुक्तानीमा सहजीकरण गर्ने उद्देश्यले सेवाग्राहीसँग 1,20,000 रुपियाँ घुस मागेको पुष्टि भएपछि उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल चिया विकास निगम लिमिटेड बिर्तामोड र झापाका तत्कालीन कर्मचारी सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। चिया विकास निगम लिमिटेड बिर्तामोडका सिनियर एकाउन्टेन्ट सञ्जय बिलोटिया, तत्कालीन लेखापाल मनिष कुमार कर्ण, तत्कालीन अफिस क्लर्क गुणराज श्रेष्ठ र नेपाल विद्युत प्राधिकरण र भद्रपुर वितरण केन्द्रका तत्कालीन लेखापाल वेदबहादुर राणा विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। बढी भुक्तानी भएको 39,89,677 रुपैयाँ 71 पैसा मध्ये 7,37,308 रुपैयाँ 92 पैसा असुल भइसकेको र बाँकी 32,52,368 रुपैयाँ 79 पैसा 4 जनाबाट असुल उपर गर्न अख्तियारले माग दावी गरेको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। भ्रष्टाचार आरोपमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। उनलाई आउँदो जुन महिनाको 1 तारिकसम्म जमानतमा रिहा गर्न सर्वोच्चले आदेश दिएको बीबीसी हिन्दीले जनाएको छ। अदालतले मुख्यमन्त्री केजरीवाललाई जुन 2 तारिकमा अदालतमा हाजिर हुन पनि भनेको छ। अदालतले केजरीवालले रिहा भएको अवधिभर लोकसभा चुनावको प्रचार प्रसार गर्न सक्ने पनि जनाएको छ। सर्वोच्च अदालतले केजरीवाल पक्राउ सम्बन्धी मुद्दाको छिट्टै सुनवाई गर्न सक्ने पनि जनाएको छ। सन् 2022 को अगस्तमा दर्ता भएको मदिरा नीतिमा नीतिगत भ्रष्टाचार गरेको सम्बन्धी मुद्दामा प्रवर्तन निर्देशनालय ईडीले मुख्यमन्त्री केजरीवाललाई गएको मार्च 21 तारिकमा पक्राउ गरेको थियो। सर्वोच्च अदालतले मुद्दा दर्ता भएको 1.5 वर्षपछि केजरीवाललाई किन पक्राउ गरेको भनेर प्रश्न पनि उठाएको छ। लोकसभा चुनावको मिति घोषणा हुने बित्तिकै केजरीवाललाई पक्राउ गरिनु राजनैतिक षड्यन्त्र भएको भन्दै विपक्षी दलहरूले आरोप लगाउँदै आएका छन्। लोकसभा चुनाव अन्तर्गत भारतमा 3 चरणको मतदान भइसकेको छ। भारतमा चौथो चरणको मतदान यही मे 13 तारिकमा हुँदैछ। यस्तै मे 20मा पाँचौं, मे 25मा छैटौं र जुन 1मा सातौं चरणको मतदान हुँदैछ।
अब खेल खबर। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थल मुगुको राराताल किनारमा सम्पन्न कर्णाली प्रदेश स्तरीय रारा कप खुला महिला र पुरुष कबड्डी प्रतियोगिताको दुवैतर्फको उपाधि सुर्खेतले जितेको छ। आज सम्पन्न फाइनल खेलमा पुरुषतर्फ दैलेखलाई तथा महिलातर्फ सल्यानलाई हराउँदै सुर्खेतले उपाधि जितेको हो। पुरुषतर्फको फाइनलमा सुर्खेतले 47 र दैलेखले 29 अङ्क प्राप्त गर्यो। यस्तै महिलातर्फ सुर्खेतले 29 र सल्यानले 27 अङ्क प्राप्त गरेको जिल्ला खेलकुद विकास समिति मुगुका अध्यक्ष वीरेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो। प्रतियोगितामा पुरुषतर्फ कर्णाली प्रदेशका हुम्ला बाहेक 9 जिल्लाको टोली तथा महिलातर्फ डोल्पा, हुम्ला र रुकुम पश्चिम बाहेकका 7 जिल्ला सहभागी थिए। रारा तालको किनारमा पहिलो पटक कर्णाली प्रदेश स्तरीय महिला तथा पुरुष कबड्डी प्रतियोगिता आयोजना गरिएको हो।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र गुजरात टाइटन्स खेल्दैछन्। यो खेल अहमदाबादमा नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। चेन्नई 11 खेलमा 12 अङ्कसहित तालिकाको चौथो स्थानमा र गुजरात समान 11 खेलमा 8 अङ्कसहित तालिकाको पुछारमा छ। साबिकको विजेता टोली चेन्नई आइपिएल क्रिकेटमा सबैभन्दा सफल मध्येको एक टोली हो। उसले 5 पटक उपाधि जितिसकेको छ। गुजरात आफ्नो पहिलो सिजन सन् 2022मा विजेता र अघिल्लो सिजन उपविजेता बनेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
संघीय संसदको बजेट अधिवेशन सुरु। पहिलो बैठकमै नेपाली काङ्ग्रेसको अवरोध। गृहमन्त्री लामिछाने सहकारी घोटालामा सहभागी रहेका प्रमाण रहेको काङ्ग्रेसको दावी। काङ्ग्रेसले दोहोरो चरित्र देखाएको एमालेको आरोप।
अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाउने 3 जना पक्राउ। 98 लाख रुपियाँसहित काठमाडौँमा पक्राउ परेका व्यक्ति सुन तस्करीमा समेत संलग्न।
भारतले प्याज निर्यात खुलाएसँगै नेपाली बजारमा भाउ बढ्यो। निर्यात करका कारण भाउ अझै बढ्ने जोखिम। भारतमा हुने कृषि राजनीतिको प्रत्यक्ष असर नेपालमा पर्ने गरेको विज्ञको भनाई।
भारतको दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जुन 1 तारिकसम्मका लागि रिहा गर्न सर्वोच्च अदालतको आदेश। चुनावी प्रचार प्रसारमा सहभागी हुन पाउने।
र रारा कप कबड्डीको उपाधि सुर्खेतले जित्यो। आइपिएल क्रिकेटमा आज चेन्नई र गुजरात खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।